धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि श्रावणको महिनामा करिब 13 वर्षमा मिल्न नसकेको सफलता मिल्दैछ, जसको प्रभावको कारणले गर्दा देवगुरु बृहस्पति र सूर्यको प्रभावले गुरु आदित्य योगको निर्माण बनिरहेको छ र तपाईको अब शिरमाथि शनिको पनि प्रभाव रहेको छ अथवा शनिको अढैया दशा पनि तपाईमाथि रहिरहेको छ। यसको प्रभाव के कस्तो रहला त? यसको समाधानको बाटो श्रावणको महिनामा के कस्तो गर्न सक्दछौँ त? श्रावणको महिनामा भगवान भोलेनाथको पावन महिना भनेर भनिन्छ। भगवान शिवजीलाई जलद्वारा अभिषेक गर्ने, कावड यात्राहरू गर्ने, तीर्थाटनहरू गर्ने र दान पुण्य आदिका कार्यहरू गर्ने पावन महिना भनेर पनि हामीले साउनको महिनालाई लिने गर्दछौँ। तर यसमा के कस्ता सावधानी तपाईँले अपनाउनु पर्ने हो? आफ्नो घरभन्दा धेरै टाढा यात्राहरूमा निक्लिँदै हुनुहुन्छ, तपाईँले के कस्ता सावधानी अपनाउनु पर्छ? तपाईँले नयाँ कामहरू केही थालनी गर्दै गर्नुभएको छ अथवा त्यो नयाँ कामको स्थितिहरू के कस्तो बन्छ, के आशा, के कस्ता उत्साह तपाईँको जीवनहरूमा रहनेछन् र मित्र अनि महानुभावहरू के कस्तो रहला त? तपाईँको कुन कुन क्षेत्रहरूमा अद्वितीय सफलताहरू र अद्भुत लाभहरू र अभूतपूर्व सफलताहरू तपाईँले प्राप्ति गर्दै गर्नुहुनेछ भन्ने विषयहरूमा आज धनु राशिसँग सम्बन्धित विषय प्रस्तुति भएको कारणले गर्दा तपाईँको लागि यो भिडियो भने अत्यन्त महत्त्वपूर्ण रहेको छ। र साथसाथै धनु राशि भनेको कालपुरुषलाई हेर्ने हो भने नवम राशि, जसले भाग्यको द्योतक भनेर पनि भन्दछ र कतिपय व्यक्तिहरू धनु राशि भएका व्यक्तिहरू भने भाग्यवान हुने गर्दछन्। छोटो सङ्घर्षले जीवनहरूमा ठुलो सफलता प्राप्ति गर्ने पनि व्यक्ति हुने गर्दछन्। व्यक्ति धार्मिक हुने गर्दछ, आस्थावान हुने गर्दछ, सदैव पुण्यको कार्य सदैव यिनीहरूले गरिरहने गर्दछन्। धनु राशि भएका व्यक्तिहरू सदैव परोपकारी रहने गर्दछन्। तर समाजमा वितृष्णा होला, समाजले राम्रो नजरले नहेर्ला, तर उनीहरूको केही गल्तीका त्रुटिका कारणले रहला, तर भने सत्यवादी हुने गर्दछन्, सत्यप्रिय हुने बोल्ने खालका व्यक्तिहरू रहने गर्दछन्। सदैव सत्यको मार्गलाई पछ्याइरहने, सदैव सत्मार्गमा हिँडिरहने व्यक्तिहरू रहने गर्दछन्। धनु राशि भएका व्यक्ति अनि महानुभावहरू शास्त्रज्ञ हुने गर्दछन्, मर्मज्ञ हुने गर्दछन्, विचारयोग्य हुने गर्दछन्, ज्ञानयोग्य हुने गर्दछन्, जपयोग्य, तपयोग्य, हवनयोग्य आदि इत्यादि कार्यहरूमा योग्य ठानिने व्यक्तिहरू कहलाउने गर्दछन् धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब तपाईँको विशेष गरेर यहाँ बृहस्पतिको गोचर तपाईँको लागि आठौँ भावगत गोचर रहनेछ। तपाईँको लागि आठौँ भावगत गोचर रहनेछ देवगुरु बृहस्पतिको र साथसाथै शनि अथवा सूर्य ग्रहको पनि आठौँमा रहनेछ। आठौँ भावमा अलिकति अशुभता पनि भनेर भन्छ, तर आत्तिनु पर्दैन। सूर्यलाई आठौँको दोष लाग्दैन, किनभने सूर्य भनेको आत्माका कारक हुन्। जहाँ मृत्युसँग आत्मा गएर बस्छ भने के हुन्छ त? त्यहाँ आत्मा कहिल्यै पनि मर्दैन, अजर हुन्छ, अमर हुन्छ भनेर भनिएको छ। केही शारीरिक हिसाबले शरीरहरूमा केही भौतिक क्षतिहरू होला, तर पनि भित्री मनोबल अनि उत्साह अनि जो एउटा ऊर्जा हो त्योमा कुनै पनि प्रकारको कष्टहरू पनि विशेष गरेर रहँदैन। र अब कुरा गरौँ देवगुरु बृहस्पति। देवगुरु बृहस्पति आठौँ भावमा गोचर गर्दै गर्दाखेरि आठौँ भावको गोचरको देवगुरु बृहस्पतिले व्यक्तिको जीवनहरूमा पैतृक सम्पत्ति, आकस्मिक रूपमा जीवनहरूमा धनलाभ, आर्थिक लाभ, समृद्धि सदैव ल्याएर जाने गर्दछ र व्यक्तिहरूलाई ज्ञानी बनाउँछ, ध्यानी बनाउँदछ, अज्ञानीलाई ज्ञानतातिर बटुलेर अगाडि बढ्ने स्थितिमा विशेष गरेर देवगुरु बृहस्पतिको प्रभाव पनि विशेष गरेर रहिरहनेछ। तपाईँको केही हराएको चिजहरू भेटाउने योगहरू बन्दछ। केही गुमेका तपाईँका ती तपाईँको कुनै पनि ठाउँहरूबाट कुनै पनि गुमेको पद पुनः प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। अत्यन्त लाभको स्थिति पनि विशेष गरेर रहन सक्दछ। अब रह्यो शनिको अढैया दशाको प्रभाव। तपाईँमाथि चौथो भावमा शनिको गोचर रहेको छ। चौथो भावलाई सुख भाव भनेर भनिन्छ। हामीले जतिसुकै कामहरू गर्दाखेरि पनि, जतिसुकै कर्महरू गर्दाखेरि पनि, जतिसुकै पैसाहरू आर्जन गरे तापनि अलिकति ओहो सोचे जस्तो अझ पनि भएन, यो अलिकति मान्छेलाई असन्तोषी बनाउने जस्तो प्रकारको योगहरू पनि विशेष गरेर रहन सक्छ। तपाईँले खुब कमाउनु हुने हो यो साउनको महिनामा, तर पनि तपाईँले भने अलिकति आफ्नो अलिकति खुसी भने जीवनहरूमा जति जे गरे पनि प्राप्ति गर्न अलिक कमजोर स्थिति रहनेछ, किनकि शनिको पनि प्रभाव रहनेछ र जसको कारणले गर्दा मानसिक दबावहरू विशेष गरेर पर्दै जानेछ। कार्यहरूमा ढिला सुस्तीपनहरू पनि विशेष गरेर रहनेछ शनिदेवको प्रभावले। अब र राहु अनि केतुको प्रभाव। राहु अनि केतुको प्रभाव चतुर्थ अनि दशम भावसँग जोडिएका छन्। चतुर्थ भावमा आकस्मिक रूपमा तपाईँको जीवनहरूमा लाभ दिने योगहरू बन्दछ भने करियर क्षेत्र, जसलाई भाग्य क्षेत्र भन्छौँ, भाग्यको धन क्षेत्र भन्दछौँ, जसलाई कर्म क्षेत्र भनेर भन्दछौँ, यो कर्म क्षेत्रमा पनि तपाईँलाई पूर्णतया लाभको स्थिति पनि विशेष गरेर बन्दैछ, जसले तपाईँका रोकिएका कामहरू पनि बन्दै जानेछन् भने आकस्मिक धनलाभ, आकस्मिक कीर्तिलाभ, आकस्मिक रूपमा भने कार्यहरूमा प्रमोसन हुने, तपाईँले नसोचेकै जीवनहरूमा रहने, जसले तपाईँलाई खुसियाली छाउने पावन समय पनि विशेष गरेर मिल्दैछ। अद्वितीय सफलताहरूमा शैक्षिक सफलताहरू र वैदेशिक सफलताहरू, विदेशको इच्छा भइरहेका व्यक्तिहरू, विदेश जाने योजना बनाइरहेका व्यक्ति, विदेशी भाषा पढिरहेका व्यक्तिहरू, विदेशी व्यक्तिहरूको सङ्गत गरिरहेका व्यक्तिहरू, विदेशी कम्पनीमा काम गरिरहेका व्यक्तिहरू, टुरिस्टहरू विदेशबाट आएका यिनीहरूलाई एक ठाउँबाट अर्को ठाउँहरूमा उनीहरूलाई एउटा सहकार्य गर्ने यस्ता व्यक्तिहरू जो जति हुनुहुन्छ नि, यस्ता व्यक्तिहरूको लागि भने यो समय भने स्वर्णयुग सम अथवा स्वर्णकालयुक्त समय पनि विशेष गरेर साबित रहनेछ। किनभने देवगुरु बृहस्पति भने व्यक्तिहरूलाई देश देशान्तरहरू धर्म कर्मतिर व्यक्तिहरूलाई विशेष गरेर जोड्दै जान्छ। किनकि हामीले विदेश जानु भनेको के हो त भने आफ्नो परिवारका सारा परिवारका दुखीपनहरूलाई सुखमा बदल्नको लागि त हो नि। आफूले एउटा जीवनमा सङ्घर्ष पसिनाहरू जीवनहरूमा बगाएर आफ्नो परिवारलाई खुसी तुल्याउनको लागि हो। त्यसै कारणले गर्दा वैदेशिक सफलता भने तपाईँको अत्यधिक राम्रो रहेको छ। विदेशका योजनाहरू पुनः बन्नेछन्, राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। र साथसाथै अब शैक्षिक सफलताहरू, शैक्षिक क्षेत्रहरू भनेको हाम्रो शिक्षा विभागसँग सम्बन्धित रहने गर्दछन्। जस्तै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सशस्त्र प्रहरी, एपिएफ, जो जति प्रकारका रहन्छन् सुरक्षा निकायहरू, बाल विकासहरू, यी यस्ता प्रकारका क्षेत्रहरूमा लाग्ने पढिरहेका व्यक्तिहरूलाई पनि एउटा भएको पाठ अथवा परीक्षाहरूमा परीक्षाको नतिजा पर्खाइमा बसिरहेका व्यक्तिहरूका लागि पनि राम्रो नतिजा हात पार्ने योगहरू पनि बनिरहेको छ भने विशेष गरेर तपाईँको शैक्षिक सफलता पनि राम्रो योगहरू पनि यहाँ बनिरहेको छ। अब रह्यो जग्गा जमिन र पैतृक सम्पत्तिहरू। कुनै पनि जग्गा जमिनहरू भागबन्डा अंशबन्डा आदि यदि भएको थिएन, कुनै पनि पितृ अथवा पहिल्यैदेखि नै एउटा प्राप्ति गर्नुपर्ने पितृको एउटा पैतृक सम्पत्तिहरू पनि अलिकति केही वाद विवाद बनिरहेका थिए अंशबन्डाको विषयमा भनेपछि ती पनि विशेष गरेर टुङ्गिएर जानेछन् र अंशबन्डा प्राप्ति गर्ने व्यक्तिहरूले आफ्नो भाग अंशहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। सकारात्मक पक्षले सबल भएर नै यो कार्यहरू सफल बन्ने योगहरू बनिरहेको छ। रोजगारीको नयाँ अवसर, प्रशासनिक व्यवस्था अथवा व्यवस्थापिकाय तथा कूटनीतिक क्षेत्रहरूमा जोडिएका व्यक्तिहरूले कार्यस्थलहरूमा आफ्नो प्रभाव जमाउन सक्नेछन् भने नयाँ जिम्मेवारी अथवा नयाँ अवसरहरू प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ, जसले तपाईँलाई सकारात्मक बाटोतिर पनि सदैव लिएर अगाडि बढिरहनेछ। भाग्य र आर्थिक स्थितिलाई लिएर जाँदै जाने हो भने भाग्यमा साथ मध्यम रहनेछ भने भाग्यको भरमा पात्र नपरी कर्ममा पनि विश्वास गर्नुपर्दछ। अन्यथा भने आर्थिक रूपमा आम्दानीका स्रोतहरू कामै रहे तापनि पारिवारिक विलासिता, घरायसी सरसामानहरूको खर्च बढ्ने देखिएका कारणले गर्दा अलिकति व्यापार व्यवसायमा अलि नयाँ रणनीतिको प्रयोग गर्दा कर्मी रूपमा सुधार ल्याउन सकिने स्थिति बनिरहेको छ। अथवा आफूले कार्य गरिरहेको कार्यलाई अलिकति विस्तृत ढङ्गबाट अर्कै ढङ्गबाट यदि अगाडि बढाउन सक्यौँ भने अवश्यमेव कर्मी रूपमा सुधार हुँदै जानेछ, विशेष गरेर लाभ प्राप्ति हुँदै जानेछ। मित्र अनि महानुभावहरू, अब यी त रहेका थिए तपाईँको लागि सफलताका सूत्रहरू रहेका थिए भने अब अलिकति कमजोर पक्षहरू, तपाईँको लागि अलिकति नराम्रो पक्षहरू, यी क्षेत्रहरूमा तपाईँलाई लाभ हुँदैन, यो क्षेत्रमा तपाईँले काम गर्दै जानुभएको छ अथवा गरिरहेको काम छ भने पनि यो काम तपाईँको लागि त्यति उन्नतिजनक विशेष गरेर देखिँदैन यो साउनको महिनामा। जोखिमयुक्त क्षेत्रमा हतारिएर ठुलो लगानी नगर्ने। यो समयमा तपाईँले यदि कुनै पनि व्यक्तिहरूसँग कुनै व्यक्तिहरूको लहलैमा लाएर आफ्नो बुद्धि अनि बल दुइटैको प्रयोग गर्न नसकेर यदि तपाईँले आफूमा भएको धन सम्पत्ति कुनै ठाउँहरूमा लिएर लगानी गर्नुभयो भने त्यो लगानी डुब्न सक्छ अथवा त्यो लगानीबाट तपाईँले त्यो लगानी गरे बापत पैसाहरू पनि प्राप्ति गर्न कठिन रहनेछ। त्यसै कारणले गर्दा सोच बुझ गरेर अगाडि बढ्दा राम्रो हुने योगहरू पनि विशेष गरेर बन्दछ। बाढी र विवादमा संयमता। बाणी कटु रहँदै गर्दाखेरि व्यक्तिहरूलाई अप्रिय शब्दहरू विशेष गरेर बोल्दाखेरि व्यक्तिहरूसँग अलिकति झैझगडा मनमुटावहरू बनेको सम्बन्धहरू पनि केही बिग्रिने योगहरू पनि बन्दछ। कार्यक्षेत्रमा घर परिवारहरूमा सानातिना कुरालाई लिएर असमझदारी बढ्न सक्दछ र अरूको विवादमा मध्यस्थकर्ताहरू बन्न पनि अथवा मध्यस्थकर्ता बन्न खोज्दा आफैलाई तनाव हुन सक्ने भएकाले बोलीमा नियन्त्रण राख्नु सबैभन्दा उत्तम रहने गर्दछ। पब्लिकको बिचमा कुनै पनि भएका एउटा अन्याय भएको ठाउँहरूमा आफूले न्यायको लागि केही कुराहरू बोल्दाखेरि विशेष गरेर विचार गर्नु विशेष गरेर आग्रह पनि विशेष गरेर गरे, किनकि बोल्ने मान्छे सदैव बोलेको अरूले गरेको देखिँदैन, बोलेको व्यक्तिले बोलेको सुनिन्छ अथवा देखिने गर्दछ। त्यसै कारणले गर्दा यस्ता ठाउँहरूबाट सजग रहेर बच्नु नै सबैभन्दा उत्तम अनि लाभकारी रहनेछ। स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नु। साउन महिनामा धनु राशिका लागि स्वास्थ्यको दृष्टिकोण केही कमजोर मानिएको छ। बासी र खानपानहरूको असन्तुलनका कारण पेट सम्बन्धी समस्याहरू, जोर्नीको दुखाइमा सताउन सक्छ र त्यसैले स्वास्थ्यमा हेलचेक्राइँ नगर्नुहोला मित्र अनि महानुभावहरू। हतारमा निर्णय गर्ने अथवा लगानी गर्ने कामहरू पनि नगर्नुहोला, किनकि शनिको अढैया दशाको प्रभाव रहेको कारणले गर्दा पनि व्यक्तिहरूको गरेको जुन लगानी सेयर बजारमा अथवा कुनै व्यक्तिहरूको पार्टनरसिपमा, कुनै पनि व्यक्तिहरू साझेदारीमा गर्दाखेरि पनि विशेष गरेर सतर्क अनि सावधानी रहन पनि विशेष गरेर मैले आग्रह गरेँ। यो निवेदनहरूलाई, यो गरेको आग्रहलाई, यो गरेको बिन्तीलाई तपाईँले यदि आत्मसात गरेर अगाडि बढ्नुभयो भने अवश्यमै तपाईँ जोगिनुहुनेछ। यदि तपाईँ जोगिनु भएन, गुरुले भन्दै गर्नुभएको थियो म अगाडि बढ्दै गर्छु भन्नुभयो भने त त्यसमा को के गर्न सक्छ र जुन लड्न लागेको भिरबाट खस्न लागेको गाई गोरु मान्छेलाई राम राम बाहेक कान थाम्न विशेष गरेर सकिँदैन भने जस्तै कुरा रहने गर्दछ। त्यसैले यो कुरा मध्यनजर गर्नुहोला भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।